दुइटै बुच्चै बुच्चा हो। कति राख्नु भएको छ त बढी? हजुर, 45,000। ल्याहो, अब के पो गरौँ हौ? 45,000 मलाई पनि सुहाउँदिलो दाम गरिदियो हो दाइले पनि। ल अब यसो दाम सुन्दा चाहिँ किनौँ किनौँ खालको होस्। लु भन बाबा।
खै अब राख्नु चाहिँ 50 राखेको दाजु।
ऊ फेरि अब ज्वरो आयो है, फेरि अब ज्वरो आउने भयो मलाई, सर्लक्कै ज्वरो आउँछ अब यति भनेपछि। दबाई पनि ल्याएको छुइनँ।
भइगयो त अनि।
अलिक फास्ट हान्नु पऱ्यो कि स्पिड हान्नु पऱ्यो? सर्टकट 20 छिट्टो लाग्नु पऱ्यो, 20 चाहिँ छिटो लाग्नु पऱ्यो। अरू कुरा त्यस्तो हो, काम दुःख गर्दा नि 10 नम्बर ख्याउने हो, घिच्दाखेरि राजा जस्तै घिच्ने हो। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि यहाँ सम्झना बुनुले पनि अब बोलाइसकेको छ नि। अब सम्झना बुनु चाहिँ अब लिपस्टिक पाउडर लाएर मेला भर्नु मुन्डिसक्यो कि अथवा हाउसमै छ लुक छान्नु भने यता हाम्रो माइजूले पनि हाँडी घोप्टे टु पिपल छ परतिरपट्टि भन्दै हुनुहुन्छ। अब त्यता पनि जानुपर्छ। माइजू कसकोमा अरे हाँडी घोप्टे चाहिँ? कान्छी बोजूकोमा। ल त्यता पनि जाउँला माइजू, लानु ल मलाई। ल अब यतापट्टि हाम्रो बहिनीको हाउसमा चाहिँ हेरौँ, बहिनी छ कि छैन हाउसमा। अब बा मेला गइसक्यो, नत्र मेरो यत्रो स्वर सुन्दाखेरि त दाइ भनेर बाहिर निस्किनु पर्ने, अहिलेसम्म निस्केको छैन केटी भनेपछि पक्कै पनि मेलै मुन्ट्यो होला जस्तो लाग्यो। ए सम्झना बुनु कहाँ छ र, कहाँ छ र? लिपस्टिक पाउडर लाएर हिँडिसक्यो केटी, चमाचम ब्युटिफुल लभली सुपर हिट पम्प भएर गइसक्यो भने अब यहाँ हाँडी घोप्टे चाहिँ यहाँ छ भन्दैछ बहिनीले। अब हाँडी घोप्टे ए सानो पो रहेछ हाँडी घोप्टे नि त, अनि पुरै यत्रो पो रहेछ। स्विट 12को पनि होइन, यो त स्विट 10को पो होला। ल त खिच। वनस्पति भन्ने बित्तिकै जुरुक्कै उठ्छ हाँडी घोप्टेहरू। यसले पनि फुल पोही खोजेको रहेछ, पोही खोजेको छ। राष्ट्रिय झन्डा पुरै फुल फरफराइरहेको छ होइन। ल साथीहरू, अब बहिनी पनि छैन। अब वैशाख 2 गते धिमालहरूको बड्का मेला लाग्छ, मेलातिर गएको होला बहिनी। हेर त आमामा खोर्सानी कत्रो कत्रो फलाएको हौ केटीले त। बहिनी मेहनती चाहिँ मेहनती छ है। हेर आमामा यो खालको खोर्सानी कस्तो आधी कालो आधी हरियो छ त, अनि कलर कस्तो खालको कलर हौ लु, कि घामले भेटाएकोपट्टि चाहिँ कालो भएको होला हौ यो त, नत्र त होइन होला। भाले पनि बड्का घडी चरा पनि बासिरहेको छ त हौ, भएको छ होला अहिले फेरि। ल अब यहाँ हाम्रो बहिनी चाहिँ पक्कै पनि अब ताला चाबी लगाएर केटी मेलै भर्नु गयो। स्कुटी पनि यहीँ छ केटीको, स्कुटीको पनि सिट पिल्चिसकेको रहेछ। अब केटी चाहिँ सफारीतिर सफारी चढिवरी गयो जस्तो लाग्यो। अब माइजूसँग जाने हो परतिर। बहिनीको पनि हाँडी घोप्टे नि हेरिहालेँ। अब सानो सानो हेर त मकैको आमामा सबै यो अस्तिको हावा हुन्डरी अनि त्यहाँदेखि त्यो के भन्छ असिनाले चाहिँ सब च्यातिएको पत्ताहरू झन्डै यहाँ चाहिँ अब घोगासोगा लागिसकेको रहेछ र पनि त्यस्तो बिगार भएन, नत्र त मर्केले ह्याम हुन्थ्यो नि हौ बिचरा किसानहरू पनि मर्थ्यो नि। यहाँ हाम्रो माइजूको पनि साथीहरू विश्व सुन्दरी जस्तै टु पिपल हाँडी घोप्टेनी अम्बो खाएर चाहिँ 500 रुपियाँ थप्नु लगाएको मेरो मामा माइजूको हाउसको यहाँ हजुरहरूले मन पराइदिनु भएको छ फेसबुकमा पनि होइन, युट्युबमा पनि। यहाँबाट लगेको टुपीवाला हाँडी घोप्टे बेबी चाइल्ड पनि लगाइसक्नु भएको छ माइजूले त। सानो सानो लाउनु भएको छ। खसी बनाउनु भयो माइजू यसलाई? ए अब चाहिँ पार्नु हुने? अँ यी बगडा यहाँ छ है साथीहरू, यस्तो अमिलो छ, 12 मासै फल्ने रहेछ बगडा। कहाँबाट आएको भाइ? अब हिँड्नु चाहिँ आँटेको? आमा आजकै गुन्डा राज भएर पुरै है, हेन्सम भएर केटोहरू पनि मेला हिँड्नु आँटेको। ल है, जानुपर्छ जानुपर्छ मेला, म पनि जाने अहिले एकछिनमा। पहिले यहाँ हाँडी घोप्टेको मुद्दा मिलाइदिनु पर्यो भनेर यहाँ आएको। बहिनीकोमा त सानो पो रहेछ त माइजू त नि।
अँ, सानो त बेच्ने अरे हौ।
अँ बेच्ने भन्दै पोइ खोजेको रहेछ त्यसले।
बेचेर अनि पाठा लाउँछु भन्छ खै।
पाठा लाएर के यही पाल्नु नि पर्यो हौ।
खै।
आँप पनि फुल्दै रहेछ है। कुन आँप हो माइजू यो?
खै म त आँपको नामै जान्दिनँ हौ, बिरुवा किनेको कुन हो, तर सबै अस्तिको झरीले लगिहाल्यो कि हावाले, असिनाले।
असिनाले सब उडायो।
थुप्रो फुलेको थियो, छैन।
पछाडिको जग्गा चाहिँ कसको माइजू यो माथिल्लो गराहरू चाहिँ?
त्यो अन्जुको, ए मन्जु, अँ अन्जुको।
ए निखिलेको?
अँ मन्जुको बहिनी अन्जु।
ए मन कालेको।
गङ्गेचोक उसको घर, उसको बुढा मगर रहेछ नि त, कालेको दिदी हौ।
चिने चिने चिने। लु जाउँ माइजू, मलाई पनि अलिक हतार हतार आज घुम्नु जाने हो अब।
ल म कोदालो भाटिहाल्छु ल, जाउँ न, म सँगै जाने कि उतै जान्छु।
हस् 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 हस्। मेवा चाहिँ एउटै मात्रै फलेको, ए यता रहेछ नि त मेवा त। आम्मामा हेर
यहाँ छ, यहाँ थुप्रो फलेको थियो त।
कत्रो कत्रो फलेको मेवाहरू पनि हो। हाम्रोतिर फलेको त अनि पुरै त पोलियो लागे जस्तो हुन्छ त माइजू,
यहाँ हाम्रो त यसमा झन् ठुल्ठुलो फलेको थियो।
कि बोटै त फरक फरक हुन्छ कि के भएर त्यस्तो फल्छ हौ?
खै होइन होला भन्छ।
हाम्रो त यत्रो यत्रो फल्छ। यो बच्चा हो माइजू कि मावै हो?
खोइ त्यो बच्चा कि माउ कि मैले ल्याएको त निकै ल्याएको ल, त्यति चाहिँ बच्चै लिएको ल्याउनु चाहिँ, तर आफैले पक्रेर ल्याएको होइन, कसले बाटोमा छोडेको रहेछ।
हजुर।
अनि खुट्टा पखेटा काटिदिएर पुच्छर काटिदिएर बाटोमा छोडेको रहेछ, बिजोग देखेर लिएर पालेको, बोल्छ कि भनेर खै बोलेको छैन।
ए बोल्दैन, तर रुप्पी चाहिँ चाँडो बोल्दो रहेछ माइजू।
अँ अरे रुपी चाहिँ बोल्छ अरे।
रुप्पी चाहिँ चाँडो बोल्छ, छिटो बोल्छ। ल फाइनली अब हाम्रो माइजूसँग यहाँ माइजूले चाहिँ यहाँको सुँगुर भन्दै हुनुहुन्थ्यो, यहाँ ठ्याक्क आइपुग्यो हाँडी घोप्टीहरू लागि। नुहाइ धुवाइ गर्दै हुनुहुँदो रहेछ। ए कान सुन्नुहुन्न?
के बेच्नु हुने अरे हौ?
प्रतापले माइजूको कत्रो कत्रो बनायो हाँडी घोप्टीहरू। के छ मेरो माइजू? हाँडी घोप्टीहरू कत्रो कत्रो छ। अनि डिपार्टमेन्ट त बढेको बढेको छ त नि। आमामामामामा अस्ति हेरे हेरे देख्दैछु, म देख्दैछु, डिपार्टमेन्ट बढेको बढेको रहेछ है घरहरू। सङ्गीताको हाँडी घोप्टी हेरे कतिवटा पालेको लगाएको छ अहिले त्यसले। मसिनै छ हौ त्यो त,
बेच्ने अरे।
त्यो त मसिनै छ।
ल हेर्नु।
ल यो पनि ठिक्क ठिक्कको रहेछ, त्यस्तो
हो, ठिक छ नि।
ठुलो त होइन रहेछ। दुइटै बुच्चै बुच्चा हो। कति राख्नु भएको छ त बढी? हजुर 45,000। ल्याहो अब के पो गरौँ हौ, 45,000 अलिक सानो सानो रहेछ कि। अब त्यो त कहाँ।
अनि भन्नु नि त भान्जालाई कति लाउने,
हजुर
कति लाउने एकचोटि भनिदिनु नि त।
अब अनि अब बोजूले 45,000 भनेपछि त मैले कति भन्नु माइजू? हाँडी घोप्टे त धेरै सानो सानो छ, ठिक्क मिल्दो जुल्दो दाम चाहिँ गरिदिनु भयो भने यसो
कति भन सोध, बोल्दा त पैसा लाग्दैन होला नि त।
होइन नि, अब मुखै लाग्दैन नि त बोजू। तपाईँले 45 भनेपछि मैले कति हजार घटाउनु?
भन्नु त बोजू त्यो समस्या त्यहाँ छ क्या। माइजूले 60 भनेको, 60 भनेकोमा पनि अब त्यतिखेर म त बोलिनँ पनि। माइजूको त धेरै त ठुल्ठुलै सुँगुर हो नि त, माइजूको त राम्रै सुँगुर हो।
ठुलो नि हौ, मैयाले त्यो भन्दा सानो सुँगुर परबाट ल्याएको 60 केजी भयो।
खै हुन त अब माइजू यस्तो उम्केको माछा ठुलो पनि हो कि, अरूको सानो देखिन्छ आफ्नो ठुलो देखिन्छ कि।
होइन, म त मेरै सानो देख्छु, अरूको
होइन तपाईँले त्यसो देख्नुहुन्छ होला, तर मान्छेहरूले त्यस्तो हुन्छ, मान्छेमा हुने गुण हो त्यो होइन, सबैको त्यस्तै नै हुन्छ। अब 45,000 भनेपछि त अब मेरो पनि छाला फर्क्यो। हेर त कति मजा मजाको यी हाँडी घोप्टे यो स्विट टेनकोहरू। पाठा त लान्छौँ नि, पाठा पनि लानु चाहिँ। अब कति हजार दिनु हो माइजू? तपाईँ नि हेर्नु त सुँगुर पनि त हेर्नु न हौ, तपाईँ पनि आफै पनि हेर्नु त सुँगुर। अनि यहाँ अब बुढी मान्छेलाई यस्तो तातो घाममा कति भनिदिनु मैले हौ?
भन्नु न तपाईँले कति, अब तपाईँ दाम भनिदिनु, इच्छा परे दिनुहुन्न, इच्छा नपरे दिनुहुन्न।
होइन नि हौ, भरे खल्लो हुन्छ नि। हेर त यतापट्टि पनि आमामा यसको चाहिँ राम्रो भएको रहेछ पाठा, यो राईमाइली चाहिँ राम्रो बनाएको रहेछ पाठाहरू। तर सबै थुतुना चाहिँ चुच्चो चुच्चै निस्किएछ हौ, थ्याप थ्याप परेको चाहिँ भएन एउटा पनि थुतुना, चुच्चो चुच्चो खालको निस्किएछ थुतुना पाठाको क्या।
पाठाहरू माउले चारो घिच्दैन कि अनि अन्नको भरमा चारोको भरमा छ।
ए
अनि मेरो पाठाहरू कहिले पनि राम्रो हुँदैन यहाँ।
होइन होइन, थुतुनाहरू अलिक त्यो राम्रो चुच्चो खालको रहेछ क्या, थ्याप्चो खालको रहेनछ।
होइन, पाठा पनि राम्रो छैन। अब माउको दुधै खानु पाउँदैन, खालि चारै खाइदिँदैन क्या।
भनिदिनु नि त, घन्टा कति दिनुहुन्छ एकचोटि?
हजुर 28,000 दिन्छु बोजू।
के भन्नुभएको तपाईँले?
ओ अब के भन्नुभएको भन्नुहुन्छ, मासुको दाम लगाएको नि बोजू।
किन्ने र बेच्ने मिल्नु, म त ल्याइदिएको मात्रै।
हुँदैन हुँदैन। ए 40,000 दिनु लानु, 20,000 रुपियाँ घटा।
ल जाउँ माइजू, म भाइलाई पठाउँछु विदुरलाई एकपल्ट हेर्नु। ल बोजू विदुरलाई हेर्नु पठाउँछु एकपल्ट।
पर्दैन पर्दैन, किन दुःख नलानेलाई।
हजुर होइन, म चाहिँ अलिक आँट आएन कि भाइलाई पठाइदिन्छु भनेको क्या। हस् लु लु, हाम्रो बोजूकोमा चाहिँ अलिक सानो सानो जस्तो पनि लाग्यो, मैले दाम गर्नु सकिनँ, बुढाबुढी मान्छेसँग लडीबडी गर्नु पनि अप्ठ्यारो होइन। अब माइजूहरू जस्तो भए त अघि म लडीबडी गरेर तेर्सेर के गरेर हुन्छ मुद्दा मिलाउँथेँ। अप्ठ्यारै हुन्छ बुढाबुढी मान्छेलाई दाम काम गर्नु पनि मैले नखोजेको पनि थिएँ।
यतै जानुहुने हो?
अब जाउँ न, लेटेको जाने तपाईँ पनि यतैसम्म ज्ञानछरी जानातिर।
होइन, परसम्म जानु।
ल हिँड्नु न नि।
अलिक पर।
ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल पहिले पनि यहाँबाट बड्का बड्का मैकासुर चाहिँ ladies and gents two people चाहिँ यहाँबाट पनि लगेको व्हाइट एन्जलहरू भने अब फेरि पनि एउटा बवालै छ, गतिलै छ, चमाचम नै छ भन्दैछ हाम्रो बहिनीहरूले। अब हाँडी घोप्टे हेर्नुलाई आएको, आज मेला भर्नु मुन्टेनौ नगएको,
मेला भर्ने पैसा त
गर्मी पनि गर्मी छ नि त, असाध्यै गर्मी छ होइन।
साह्रो हुन्छ।
आमामामामामामा डाँडामा मान्छे कति होला, म यहाँ जाउँ जाउँ भइरहेछ अहिले मलाई। तपाईँको चाहिँ राईमाइलीको पाठा अनि ब्याइसकेपछि बोलाउँछु भाइ भन्दै भन्दै खोइ त अनि।
सबै त उहिले सिद्धियो भएन त सबै मर त दुइटा त राम्रो भएन क्या।
राम्रो भएन
ए पम्चर भयो सबै। सोसरी त्यस्तो त लाँदैन थिएन होइन।
तपाईँले त्यस्तो लाँदैन थियो होला के त नि।
लु लु त लु त आउनु त हाँडी घोप्टीहरूमा अब कस्तो छ यहाँ टेन्सन भइसक्यो। यहाँ गर्मीमा म तातो घाममा हिँड्दा हिँड्दा कि यहाँ मलाई त छाडे रोग लाग्ला जस्तो भइसक्यो। लु आऊ यहाँ, लु छाडे रोग लाग्ला जस्तो भइसक्यो। अब व्हाइट एन्जल हो साथीहरू होइन, चमाचम ब्युटिफुल लभली सुपर हिट पपअप चाहिँ पपअप नै छ। अब के कति राखेको छ ठिक्क है, चर्को घाम चर्को छ बाबा, ठिक्क भन मलाई पनि सुहाउँदिलो दाम गरिदियो हो दाइले पनि। ल अब यसो दाम सुन्दा चाहिँ किनौँ किनौँ खालको होस्। लु भन बाबा।
खै अब राख्नु चाहिँ 50 राखेको दाजु।
ऊ फेरि अब ज्वरो आयो, फेरि अब ज्वरो आउने भयो मलाई, सर्लक्कै ज्वरो आउँछ अब यति भनेपछि। दबाई पनि ल्याएको छुइनँ।
ठिक्क बेच्ने दाम चाहिँ भन न हौ बाबा हौ, नजिस्क न तिमीहरू पनि यस्तो तातो घाममा हौ।
ऊ मिल्छ हेर्न त, त्यो उयो गर्दैछ अस्ति पो पिसाब फेऱ्यो त।
होइन होइन, मिल्नु त मिलिहाल्छ कि, दाम काम त मिलि नै हाल्छ बाबा ज्ञानी होइन, तर ठिक्क भनेर बेच्ने खालको चाहिँ भन न हौ।
होइन मिलिहाल्छ नि, कति दिनुहुन्छ त अब? मैले राखेको चाहिँ त्यति छ।
अब यो हाँडी घोप्टल चाहिँ कतिमा चाहिँ लानु हौ? यो फेरि लामो लमऱ्याङ मात्रै हुन्छ कि? यो चाहिँ लोकल हो कि त्यो पनि उयो नि हौ?
होइन त्यो त लोकल दाजु।
आम्मामा हेर लोकल पनि टुनी भएको छ हौ बच्चा पुरै। बाप कति मजाको हौ।
अस्तिको चाहिँ त्यो एउटाले गर्दाखेरि अलि सानो राम्रो भएन कि।
अँ यो त क्रस होला हौ बाबा, यो त क्रस होला पाठा पनि।
त्यसले होइन, यो मैले छानेरै ल्याएको लोकल नै हो।
लोकल नि यो त।
अनि त्यसको पनि थुतुना त यसकै जस्तो छ त नि, यति लामो छ त माइक जतिकै छ त नि त्यसको पनि थुतुना त नि।
होइन
ए
होइन, यसको म सबै लोकल नै हो, क्रस त
हो
यो त लोकल हो भाइ, यो लोकल हो।
होइन, लोकल नै हो सबै। अँ तल बहिनीकोबाटै
ए कस्तो मजाको टुनटुनीले हेर त आम्मा, खेलाउँ एक महिना।
एक महिना भयो ठ्याक्कै आज। हजुर।
यसलाई त सोफामा राख्ने खालकै छ नि हो।
सोफामा त
होइन सोफामै राख्ने खालको छ नि त, टिली टल्की गएको। बाबा यो अब तिमीले अब 50,000 भन्यौ कि, यो हाँडी घोटे लमराङ त लमराङ नै हुन्छ, लामो हुन्छ, यसको थुतुना र खुट्टा काटेपछि त सलात्तै नै हुन्छ। अब कतिमा चाहिँ लानु त यो सुँगुर त हौ, टेन्सन भयो मलाई पनि हौ। यहाँ आएपछि मलाई फेरि टेन्सनै हुन्छ। अब यो मुद्दा मिल्यो भने पनि 17 सिटमा जाँदैन फेरि, त्यो दुःख लाग्छ फेरि, अर्को दुःख चाहिँ त्यहाँ छ क्या। यसलाई पम्चर बनाएर उठाएर लोड गरेर लैजाऊँ भन्दा पनि पम्चर बनाउँदाखेरि उठाउनु झन् सकिँदैन,
चाहिन्छ मान्छे झन् धेरै।
झन् धेर मान्छे चाहिन्छ, दुःख धेर हुन्छ। अब यो के कतिमा चाहिँ मुद्दा मिलाएर लानु भन त बाबाले, ठ्याक्कै बेच्ने खालको दाम चाहिँ गर न, 50-50 नभन कि बेच्ने खालको भन त।
ल भन्नु न त तपाईँ, मैले राखेको चाहिँ त्यति नै हो।
अब मैले भन्दाखेरि तिमी बिहोस हुन्छ होला फेरि,
बेस हुँदैन दाजु।
पिरोले 2-4 केजी घट्लौ कि फेरि, घटे त राम्रै हो कि।
घटेको छु घट्नु त।
होइन पहिले भन्दा अलिक घटेको छौ, मेरो बुनी घटेको छौ कि।
हो।
अब यो हाँडी घोप्टे ठिक छ, ठिकै हो बाबा होइन। तिमीले 50 भनेको पनि अब दाइले 50, मैले 50 भन्यो भने दाइले चाहिँ अब 30 देखि 32 हजार चाहिँ लाउँछ भन्ने पनि भएको होला तिमीलाई होइन। अब हेर न मुस्कान पो दिन्छ हौ। हाम्रो भाइ पनि आएको त लुक्स हान्नु बिदुरे मोटे, त्यो मैकासुरले चाहिँ के भन्नु
आएको थियो त।
उसले त आँट आएन अरे।
आँटेन, त्यो डराउँछ पनि कि।
म त दाजुलाई नै पठाउँछु, म त आएन भयो।
अँ सक्दैन उसले, हेर्नु पनि जान्दैन, आँट गर्दैन। अब यो 30-32 पनि भन्दिनँ कि बाबा, 35,000 दिन्छु लु। अब अब्बुई नभन नतर्स न हौ, तिमीले के 50 भन्दा चाहिँ म पनि अब्बुई भन्नु?
अघि ज्वरो आयो भन्नुभयो।
तिमीले 50 भन्दा मैले पनि अब्बुई भन्नु त बाबा, मैले पनि घिच्नु त पऱ्यो नि त एक दुई पैसा त। अब यो यहीँ मारेर लान्छु लाँदा चाहिँ
निस्किन्छ नि भाइ अझै यसमा त निस्किन्छ नि अझै,
भोलि। ए नाना, अनि यो लगेर पनि अलिअलि घिच्नु पाइएन निस्किएन भन्दा के को लागि चाहिँ दुःख गर्नु हौ?
निकै निस्किन्छ क्या यसमा त,
अलिअलि होइन, धेरै नै निस्किन्छ नि।
होइन होइन नाना, यस्तो हुन्छ कि यो अल्गो हेरेर लामो देख्दा चाहिँ ठुलो देखिन्छ कि, तर यसको अदुवा गिडिसकेपछि र थुतुना गिडेपछि त नि यो त छोटो पो देखिन्छ त।
मासु देखियो नि।
यसको यो थुतुना हेर्न उहाँ उहिले उहिले चलाउने माइक जस्तो छ नि, यति लामो तना न छ कि छैन भन्नु त। त्यसले गर्दा मात्रै यो ठुलो अल्गो देखिने हो। अब यसको मासु भरि भराउ हुनु त अझै लाग्छ, यो त भैँसीको जस्तै हुन्छ मासु यसको त नाना, यसको बाँड पुगेको त ठ्याक्कै भैँसी देखिन्छ मासु। भैँसीको रातै रातो हुँदैन, त्यस्तै नै हुन्छ यो रातो मात्रै। लु बाबा के गरौँ, 35,000। आज 2 गते हो, तिमी पनि होइन मेला भर्नु जान्छौ होला जस्तो लाग्यो, मेलै गयो कि जस्तो लागेको थियो मलाई मनमा नै।
हामी त्यस्तोमा हिँड्दैनौँ नि त।
झन् त ज्ञानी रहेछौ तिमी, गएनौ होइन, त्यही भएर पनि हाँडी घोप्टे यत्रो बनायौ। तिमीले त नि तिमी जस्तो हाँडी घोप्टे त्यस्तै नै बनाउँछौ होइन। उहाँ पर चाहिँ एउटा बहिनी ऊ आमामा सानो टुनटुन छैन, हाँडी घोप्टे सबै स्लिम फिट हौ, जुम्बा पो लग्छ कि जस्तो लाग्छ बेलुका बेलुका नचाउनु, बनझाक्री जस्तो हौ। बहिनी चाहिँ रुपी जस्तै छ फेरि, त्यो बहिनी चाहिँ फेरि ती छेउमै छ जुम्बा पनि डान्स सान्स गराउने पनि। ल बाबा ल 35 दिन्छु।
अबै हुँदैन दाजु 35मा त।
ल हेर न फेरि तर्स्यौ।
अनि मेरो त चारो पनि उठ्दैन त्यति त, दाना कति 3500 छ बोराको, त्यो खुवाउँछु नि त।
मैले बुझेँ कि बाबा, त्यही दानै घिचाएर चाहिँ अलिकति वेट आउँछ भन्ने भएको मलाई होइन।
अनि कति दुःख गरेँ। अनि यसको यो के भन्छ उयो पनि हुँदैन नि त, के अरे आन्द्रा पनि ठुलो हुँदैन नि त।
बनस बनस
मैले
आन्द्रा त बाबा ऊ त्यहाँ हक्स देखिसकेँ मैले, ऊ त अब
अरू होइन उयो खोले चारो होइन नि त, उसलाई त दाना नै दिएको हो।
बुझेँ मैले, ऊ गु हेर्दाखेरि थाहा पाइसकेँ कि हात्तीको बच्चाले यस्तो हग्दो रहेछ।
यो पनि त ठुलो छ नि त।
अब त्यो उयो पाठाले त हग्दैन होला त्यत्रो, यसले त हग्दैन होला यत्रो त होइन, यसले नै हगेको त्यो गु। अब 35,000 राम्रै दियो जस्तो लाग्छ।
होइन नि दाजु, 35,000
लु घाम भयो, लु उता होइन, लु लु होइन, अब उतै गफ गरौँ एकछिन लु। अब यत्रो सुँगुर हेर है, अब यो 17 सिटे हेलिकप्टरमा अट्दैन, हामीले अर्को गाडी बोलाउनु पर्छ। अर्को गाडी बोलाउनु बित्तिकै सर्लक्क 1000 रुपियाँ त हामीले पनि नबोलिकन दिनुपर्छ अहिले फेरि, किनभने अहिले तेलको दाम कहाँ आकाशियो, समस्या हुन्छ, खर्च धेर। हेर्दा चाहिँ अब देखिन्छ कि फाइदा आउँछ भन्छ, तर बिचभित्र त भित्र चाहिँ कति हुन्छ त खर्च भन्ने कुरा चाहिँ जोडिँदैन क्या।
35मा त धेरै थोरै हो नि दाजु, कहाँ 35मा त अनि
कस्तो थोरै भन्छ, कति चाहिँ थोर भयो लु भन त, लु मलाई सुनाउ त एकपल्ट, कति थोर भयो?
थोरै भयो नि। अनि खोइ त उयो नि पुगेन मेरो दानाको नै। अनि मैले स्याहारेको कता अब कता के गर्नु अनि?
खै अस्ति पनि आउँदा त्यसै भन्दै थियौ, अब अहिले पनि आउँदा त्यसै भन्दैछौ।
अनि होइन खान्छ नि त, अनि महिनामा 2 बार भ्याइदिन्छ।
खै त्यो घिचाएर त यत्रो भयो त, नघिचाएको भए यत्रो हुन्थ्यो त। हनाना भन्नु त तपाईँ आफै, नघिचाएको भए यत्रो हुन्थ्यो?
अनि
हजुर,
म त केही पनि भन्दिनँ उता।
छिमेकीको त अब कुरा सुन्नै पऱ्यो होइन। लु भन त बाबा के गर्नु हौ? 35,000 राम्रो दिएको मेरो बाबा ज्ञानी, यस्तो चर्को घाममा हेर। अहिले बेलुका नत्र भोलि बिहान राति नै आएर यसलाई त यहीँ पम्चर बनाएर घिसारेर लोड गरेर लानुपर्छ।
यत्रो यत्रो सानो सुँगुरहरू चाहिँ कति लाएर लानुहुन्छ, भिडियोहरू हेरिरहेको छु।
ए बाबा, लोकल सुँगुर र यो हाइब्रिड सुँगुर फरक पर्छ नि त बाबा।
अनि
लोकल सुँगुरको त उसको घुँडाभन्दा मुनि मुनिसम्म मासु झुन्डेको हुन्छ हेर। अब यो हाइब्रिडको त
होइन मासु झुन्डेको त छँदैछ क्या, मासु नझुन्डेको नि दामी लाएर लानुहुन्छ त। अनि
होइन बाबा, भएको चिजलाई त दिने हो नि त, हामीले मासुको दाम गरेर त लाने हो। तिमीलाई त्यस्तो लागेको कतिले सरापिरहेको हुन्छ। यो लाटागाडा फ्रेस हाउसले चाहिँ अब मान्छेलाई खरानी नै बनाउँछ, हँसाएर हँसाएर यसले थाङ्नामा सुतारै लान्छ पनि भन्छ कि। तर तिमीले पहिलोचोटि आज दाइले दाम लगाएर चाहिँ हाँडी घोप्टे लगिदिएको भन्यौ कि खुसी लाग्यो। नाना ताली बजाइदिने एकपल्ट। यहाँ ऊ यता आएको बोल्दैछ त बाबा, के गरेको हौ यो हो, किन त्यसो गरेको?
होइन मैले नै हो
हँ ए ए ए अनि तिम्रो विचारमा चाहिँ कति चाहिँ दियोस् दाइले भन्ने भएको छ त?
कुमडाँडाको।
लु भन, सत्य सही सत्य कुरा गर, बोक्सी लगाएर फत्रक फत्रक होलाउ फेरि।
होइन मलाई पनि त यसो 2-4 हजार निस्कोस् भन्ने हुन्छ होइन, दाना खुवाएर
लु भन, सही सत्य कुरा गर, कतिसम्म चाहिँ?
भनिहाल्यो नि त, यति दिन भयो।
45,000 दिनु।
आम्मामा, लु मर्छु बाबा।
होइन त्यहाँभन्दा यता गऱ्यो भने त दाजु मलाई त 1,000 पनि निस्किँदैन, दानामा ठिक्क हुन्छ।
45 त बाबा म त यो होइन, यो 45,000मा लग्यो भने त नि मेरो नि चोत्रो उकिन्छ, चोत्रो चोत्रो बाबा, चोत्रो उकिन्छ। यो 45,000मा लग्यो भने त, यो सुँगुर 45,000मा लग्यो भने त म त मर्छु त हौ। कसरी चाहिँ मैले 45,000 लाएर लानु यो सुँगुरलाई बाबा हो? लु भन,
त्यति त लाउनु नि त,
सुन, 45,000को सुँगुरको लागि त नि यो सुँगुर अझै तिमीले 3 महिना चाहिँ घिचाउँदै पाल्नु पर्यो, अझै सुन्याउनु पर्यो यसलाई,
त्यति मात्रै फेरि दाम बढ्छ नि त फेरि।
अनि त नि
अनि मात्रै हुन्छ। यसको साँच्ची भन्नुपर्दा बाँड पनि पुगेको छैन क्या, 7-8 महिना चाहिँ भयो होला होइन,
9 महिना भयो।
9 महिना भयो। अनि वर्ष दिन क्रस हुनुपर्छ यो सुँगुर क्या, अनि मासुको ओजन पनि आउँछ।
अनि तपाईँले नि अस्ति लग्नु भएको थियो त, त्यो कति 2 गते लानुभयो, फेरि आज नि 2 गते नै आउनुभयो। अनि 9 गते ल्याएर हालेको फेरि साउनको।
अनि अनि लु बाबा 35, यसो गर नि त, 1000 चाहिँ अब सन्तला मिठाई त होइन, तिमीलाई क्याडबरी नै किन्ने पैसा थपिदिन्छु ल बाबा।
नै दाजु आमामा, अनि मेरो अनि खोइ त ऊ चाहिँ, अनि फेरि अब मैले यहाँबाट थपेर दिनु दानाको चाहिँ
होइन अब यस्तो हिसाब गर्छ भने चाहिँ बाबा मलाई पनि पिसाब आउँछ हेर ज्ञानी। अब म पनि म पनि होइन होइन, पहिला पहिला तिमीले सुरुचोटि मिलाएर दिएको कि यता पनि बाटो हो।
होइन, मैले मिलाएरै दिएको दाजु, पोहोर पनि मिलाएर दिएको हो कि।
यति चाहिँ टी जस्तो चाहिँ बनाएको रहेछ नि, यहाँदेखि त्यो बाटो चाहिँ जोडेको भए कति राम्रो हुन्थ्यो नि।
त्यहाँ खै अलिकति छ अरे कतातिर बाटो नै मिलेको छैन।
उतासम्म छ नि कालीपोखरी।
यो ठ्याक्कै त्यहाँ यो उयो प्लटिङसँग ठ्याक्क मिलाएको थियो भने त कति सजिलो हुन्थ्यो।
बिस्तारै निस्किन्छ होला
दिनु मान्दैन नि त जग्गा धनीहरूले।
दिनु पऱ्यो अलिकति त सर्नु
यस्तोमा जग्गा पर्नेहरूले नि यस्तो धराप थाप्छ नि मान्छेहरूले फेरि। आम्मामा, तर उसलाई पनि थाहा हुँदैन कि त्यहाँ बाटो दिँदाखेरि मेरो जग्गाको दाम पनि बढ्छ भन्ने कुरा चाहिँ बुझ्दैन क्या।
अलि राम्रो।
त्यो
त्यहाँदेखि सेट्टो गएको भएदेखि
जति पनि यतातिर यता यता जग्गा हुनेहरू हुन्छ नि दिदी, उतातिर यही मुखैको मान्छेले मात्रै तिर्नुपर्छ भन्ने हुँदैन क्या। सबैले अलिअलि छिमेकीहरूले अलिअलि पैसा उठाएर दियो भनेर त्यो बाटोमा जति जान्छ त्यति बाटो चाहिँ छोडिदिनु भन्यो भने एकदम राम्रो, सबैलाई सहज हुन्थ्यो क्या। अब यता आउनु त अनि उताबाट घुम्नुपर्छ कि यताबाट अब 1.5 फुटे बाटोबाट आउनु पर्यो, टुकु टुकु हिँड्दै होइन,
त्यहाँको भाइले त ल्याउँछ नि बाइक त्यहाँबाट, त्यही उतै हिँड्ने बाटोबाट।
त्यहीँबाट।
यसो ल्याउँछ बाइक।
दशा लागेको दिन त गाम्राङ गुङ्ग्रुङ पसिजान्छ हौ। अब के गर्नु हौ बुनु, मेरो फोन आएको, यहाँ फोन आएको छ क्या, यहाँ मलाई हाँडी घोप्टी हेर्नु थुप्रैले बोलाएको छ।
ए
यहाँ बहिनी होइन, त्यहाँ बहिनीकोमा जान्छु म भनेर म मुन्टीको पो त ए मार्ने भयो मलाई यहाँ फोन गरेको छ।
होइन, राम्रो गर्नुभयो नि।
भाइ एकछिन ल म मुन्टिहालेँ ल मुन्टिहालेँ। लु त्यसो गरौँ 36,000 भयो नि त। ल
अलि होइन के त,
नाना भन्नु न तपाईँ सम्झाउनु छिमेकी हो, के चाहिँ गर्नु, मैले के नराम्रो दाम दिएँ नाना?
लास्ट 45मा 1000 गर्छु म पनि।
आम्मामा ल
त्यति भयो भने मलाई नि एक दुई हजार चाहिँ आउँछ। मैले यत्रो
सकिनँ बाबा, ल सकिनँ म सकिनँ भगवान्
साउनदेखि पालेको अहिले यति आउँछन्, नत्र भने त दानाकै ठिक्क हुन्छ दाजु।
बाबा म सकिनँ।
बरु घाँसहरू पालेको भएदेखि, घाँसहरू खुवाएर पाले भएदेखि ठिकै हुन्थ्यो क्या, सकिन्थ्यो।
घाँस घिचाएर पालेको भए त कहाँ तिमी जस्तो हुन्थ्यो, नाना जस्तो हुन्थ्यो नि त्यो त। घाँस घिचाएर पालेको थियो भने त नाना जस्तो हुन्थ्यो त्यो त।
अनि हेर्नु त, अनि दाना नै मैले
त्यही दाना घिचाएर चाहिँ तिमीले यतिको भएको, नत्र यो हाइब्रिड सुँगुर नि बुनु साँच्ची भनेको दाना घिचाएन भने कहिले पनि त्यसको जिउमा आङमा मासु लाग्दैन,
लानु भएको थियो त तलबाट नानाहरूले।
त्यस्तो हुन्छ। जिउ मात्रै अल्गो अल्गो ठुल्ठुलो टङ्ग्रो टङ्ग्रो हुन्छ, मासै बोक्दैन क्या। नबोकेपछि के गर्नु। लु अब लास्ट बोल्छु ल एकपल्ट बाबा, अनि चाहिँ म दिन्छु भने देऊ, नदिने भने नदेऊ, म जान्छु फर्केर, म केही पनि भन्दिनँ। अब तिमी पनि नमर्ने म पनि नमर्ने, 39,000 दिन्छु लु भन। अब चाहिँ म एकै रुपियाँ थप्दिनँ नाना, तपाईँ नहल्ली बस्नु,
अनि
एकै रुपियाँ थप्दिनँ म। 39,000 लु भन बाबा, लु 39।
39 त भएन दाजु। होइन हौ, अनि यति लानुहुन्छ अनि कम्तीमा अलिकति त दिनु न हौ।
बुने अनि सुन न, अब हाम्रो त खर्च जोड्नुपर्छ पर्दैन।
होइन, मैले बुझेँ,
लु भन सुन, स्टाफ पाल्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, पानी बत्तीको तिर्नु पऱ्यो, अनि गाडी भाडा जोड्नु पऱ्यो, बनाउने पिल्साउनेलाई पनि दिनु पऱ्यो, डक्टर चाङलाई दिनु पऱ्यो, अनि आफूले घिच्नु पऱ्यो।
तपाईँलाई मजाले निस्किन्छ यति।
अहिले एक त मासु बिक्री छैन क्या नाना, फेरि मासु बिक्री छैन अहिले। र पनि बोलाएको ठाउँमा त जानुपर्छ, पछि चाहिन्छ मान्छे भनेर म जे होस् मुद्दा मिलोस् नमिलोस् जहाँ पनि म मुन्टेको त हुन्छु नि त। मैले जस्तो यसरी भिडियो बनाई बनाई कसैले हाँडी घोप्टे किन्छ भन्नु त नाना? यहाँ कतिले के भन्छ, लाटागाँडा फेसबुकले चाहिँ ठग्छ भन्छ। मैले भन्दा थोर थोर दिएको हुन्छ, छोडेको उनीहरूले छोडेको सुँगुर किनिरहेको हुन्छु म, बुद्धिँदैन हो कि नै भन्छ नाना? लु मुस्कान मात्रै नदिने, सही सत्य कुरा गर्नु।
बुद्धि छैन।
अनि त्यस्तो हुन्छ क्या। लु 39,000मा बाबा ज्ञानी।
43,000 लास्ट दाजु, यति चाहिँ म यहाँ हुँदा चाहिँ
ओफ म सकिनँ, अब म सकिनँ, अब म मेलै भर्नु जान्छु। त्यहाँ अब साथीहरूले पनि बोलाएको बोलाएको छ मेलामा, बिग फ्यानहरू धेरै आएको छ कि। बहिनीको चाहिँ अन्तिम म मुद्दा मिलाउँछु, अनि त्यहाँदेखि जान्छु।
अनि दिन्छ त यति
अहिले पनि 7वटा हाँडी घोप्टे किनेर आएको, भर्खर मात्रै किनेर आएको, त्यही पनि जाउँ बहिनीकोमा। पहिले बहिनीको उठाइदिन्छु म। दाइले के भन्दै थियो भने बहिनी काठमाडौँ जानुपर्ने यस्तो यस्तो भएको छ,
हो त नि, अनि क्यान्सल गरेर बसिनँ त म।
त्यही त जाने भनेर चाहिँ म हतार हतार मुन्टेको। अस्ति मुन्टिनु पर्ने तर अब बिग फ्यानहरू धेरै छ, कहिले दमक बोलाउँछ, कहिले उता धरानतिर बोलाउँछ, कहिले कहाँ बोलाउँछ, गएपछि बस्नै पर्छ भन्छ, बस्यो यस्तो हुन्छ।
बिग फ्यान भन्नाले मेरो दाजुले नि सिन्धुलीबाट हेर्नुहुन्छ अरे क्या तपाईँको भिडियो।
सिन्धुलीबाट दाईको नाम चाहिँ के हो?
रोदन मल्ल ठकुरी
ए रोदन मल्ल। सिन्धुलीतिरबाट धेरैले हेरिदिनुहुन्छ हौ सिन्धुलीबाट।
धेरै हेर्नुहुन्छ अरे। अनि भन्दै हुनुहुन्छ तैँले बेचिनस् के भन्छ लाटागाडाबाट त, अनि तेरो भिडियो आउँदै थियो त।
भन्नुहुन्थ्यो कि अस्ति त आउनु भएको थियो कि फेरि टाइम भएन।
ए आउनु चाहिँ भएको थियो, आउँदाखेरि ल्याउँदा हुन्छ त। लु बाबा के गर्नु हौ, नगर बाबा।
त्यति त दिएन नि दाजु, एउटा चेली सम्झेर हौ।
अब तिमीले सोडा हानेको कि साँच्ची नै हो होइन, सही सत्य कुरा गरेको हो।
होइन, साँच्चै भनेको हौ।
अब दाइले भिडियो हेर्छ हेर्दैन त मलाई थाहा छैन कि।
बरु लो
अब तिमीले गफ देऊ जस्तो लाग्यो। तल पनि अम्बो घिचाएर 500 रुपियाँ थप्नु लागेको थियो, अलिक तल चिसो घिचाएर उहाँ 2500 थप्नु लागेको थियो कि।
दिदी होइन त,
ठिकै छ, बिग फ्यान दाइले हेर्दो रहेछ कि।
दाइले मात्रै होइन, मेरो दिदी बहिनी सबैले नै हेर्छ।
अब 1000 थपिदिन्छु अब चाहिँ, 1000 नाना होइन 40 भयो अब चाहिँ पुरापुरी। अब यतिमा चाहिँ तिमी ऐ सही सही केही नभन लु।
होइन दाजु, त्यो 40 43।
लु अब होइन होइन 40 भयो लु। उठ उठ, अब बहिनीले छोडेन। उठ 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 कान्छा कान्छा उठ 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 कान्छा उठ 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 उठ। उठ्दैन, के को उठ्छ भन्छ भैँसी छ। लु लु उठ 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 उठ। मोटो त धेरै मोटो होइन, मोटो हुँदा त यहाँनिर यस्तो मुड्की हुन्छ नि।
अलिअलि मासु भरिन्छ, एक महिना अर्को एक महिना जति पाल्यो भने।
एक महिना पालेको छ भने त यो फेरि फलाम जस्तै हुन्छ मासु, यसको साह्रो पनि हुन्छ, थोरै पनि चढ्छ क्या। यो चाहिँ अब कलिलो जस्तै नै हो।
तर होइन होला नि दाजु, कहिले त मैले पालेको चाहिँ त्यति, अनि 2-2.5 महिनाको त निकै हुन्छ।
होइन होइन, ए बाबा बच्चाबाट ल्याएर चाहिँ पाल्नु पऱ्यो क्या।
त्यही त ल्याएर चाहिँ मैले अनि त्यो
यसको मान्यता के हो भने ठ्याक्कै लगभग 18 महिना पाल्नुपर्छ यो हाँडी घोप्टेलाई।
अनि त्यसको अनि खानु सक्छ त मासु 18 महिना
मजाले मजाले। उहाँ 12 वर्ष 13 वर्षको सुड्डी मदर्सहरू त घिच्छ मान्छेले भने यो घिच्दैन त अनि। लु अब अहिले बेलुका त अब त्यसै अब ल्याइ आइँदैन होला कि, भोलि यसलाई चाहिँ यहीँ पम्चर बनाएर अब 17 सिटैमा लाने हो। अर्कोमा लगाउने फेरि 1000 तिर्नुपर्छ मैले नाना, कुरा बुझ्नु, 1000 तिर्नु सक्दिनँ म। यहीँ मार्ने, अन्तदेखि 17 सिटैमा लोड गर्ने अनि लाने। दुई चारजना लाठीहरू यहाँ बहिनीले यताउति खोजिराख्नु नि, म आउने बेलामा फोन गर्छु।
लाठीहरू?
लाठीहरू यहाँ उचाल्नु सकिँदैन, गानो गोला ग्यास्ट्रिक, मेरो त पत्थर पाइल्स बल्झेर मर्ने बेला भएको छ यहाँ।
ए
को आउँछ यहाँ?
कसलाई भन्नु त अब?
कोही त छैन, छोरा मान्छे पनि छैन।
अस्ति त झन्डा है यहाँनिर ठ्याक्क त साथीहरू थियो र लोड गर्नु सघायो।
बिहेको पनि थियो
ठिक्क फेरि अजिङ्गरका आरा नि दैवले जुराउँछ भनेर ठ्याक्क कहाँबाट बिचरा दसारीहरू मुन्टेको त सर्लक्कै हौ लोड गर्नु सघायो। हामीले मात्रै त कहाँ सक्थ्यौँ रहेछौँ त अनि त्यो त अनि।
अनि तब त यिनै सलक्कै पर्ने।
म त फ्याँ फ्याँ नै भयो नि त यहीँनिर, अनि सासै रोक्यो त अनि उँधै उँभै अड्किनै गएको थियो। लु म लागेँ बाबा ल। ल अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे, हाँडी घोप्टे जस्तो हाँडी घोप्टेनीको धनी पनि त्यस्तै हुनुहुन्छ होइन। जे होस् चमाचम नै छ हाँडी घोप्टे। अब मुद्दा मिलाइयो बुनुकोबाट पनि 41,000 चाहिँ छोडेन बहिनीले पनि, दाजु मलाई आउँदैन हौ, डट कापीले त लेखेको छु, लुक्स हान्ने भए पनि हान्नु भनेपछि अब माया पनि लाग्यो बहिनीको। 41,000मा हाँडी घोप्टे मुद्दा मिलाइयो भने अब चाहिँ हामी गटङटङ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर गएर चाहिँ बब भाइहरूलाई पनि इन्टरटेनमेन्ट आज चाहिँ अब राजा रानीको पनि यसो घुमाउनु लानु पऱ्यो केटाहरूलाई, दुःखै मात्रै गरेर पनि भएन होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। त्यही पनि आफ्नै गाउँको मेला भर्नु त परिहाल्यो नि साथीहरू है। अब रमाइलो गरेको यसो मेलाको पनि आउँछ है साथीहरू। हजुर कहाँबाट आउनुभएको दिदीहरू? दमकबाट हो र? ल धन्यवाद दिदी। ल चमाचम ब्युटिफुल लभली सुपर हिट वैशाख 2 गतेको मेलाको लागि चाहिँ धेरैजना चाहिँ अब बाहिरबाट पनि मुन्टिनु भएको छ भने हाम्रो एकजना दिदीले चाहिँ दमकबाट म तपाईँको भ्लग पनि एकदम खुब हेर्छु भाइ पनि भनिदिनु भयो भने अब हाम्रो भाइहरू चाहिँ हामी चाहिँ राजारानी माथि डाँडा चाहिँ नचढ्ने हो होइन, मुनि मुनि नै रमाइलो गर्ने। अब किनभने समय पनि छैन, अवस्थै त्यस्तो भइदियो आज है। त्यो भएर पनि भाइहरू चाहिँ अघि नै गइ पनि सकेको छ। अब उनीहरू चाहिँ अब दाजु हामी खिच्दै पनि छौँ, छिटो मुन्टिनु न भन्ने खाले पनि कुरा गऱ्यो। मेरो चाहिँ आफ्नो अलिकति कामले गर्दाखेरि म भ्याइनँ पनि। आज यति धेरै भिड, यति धेरै भिड छ, यति धेरै भिड छ, यति रमाइलो पनि हुन्छ। मेला हेरौँ साथीहरू, वैशाख 2 गते नयाँ वर्षको मेला। यतिखेर चाहिँ धिमाल जातिहरूले चाहिँ अब यहाँदेखि चाहिँ यो राजारानी डाँडाबाट चाहिँ उहाँहरूले चाहिँ पूजा गरेर मेला भरेर अनि अन्तिम खोइ कति महिनापछि चाहिँ तपाईँलाई झापा दमकमा चाहिँ अन्त्य पनि गर्नुहुँदो रहेछ। उहाँहरूले मेला घुम्दै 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 जाने अनि स्पेसल चाहिँ यो चाहिँ धिमाल जातिहरूले नै पूजाआजा गर्ने, मेलापाता गर्ने। अब राजारानीको भ्लगहरूमा मैले हजुरहरूलाई धेरैचोटि भनी पनि सकेको छु होइन। अब यो लेटाङको नामाकरण पनि धिमाल जातिहरूले नै गरेको पनि हो। धिमाल भाषाबाट पनि तललाई चाहिँ लेटा भन्दो रहेछ होइन। र यता कीर्तिमानको नाम पनि कीर्तिमान धिमाल चाहिँ त्यहाँ गएर बसोबास गरेको हुनाले चाहिँ कीर्तिमान नै रहेको रहेछ त्यो ठाउँको नाम पनि है। अब हामी चाहिँ त्यति भन्दै चाहिँ सरसर्ती हामी मेलातिर जाउँ है साथीहरू। ल बिग फ्यान भन्दाखेरि हामीलाई मलाई पनि एकदम खुसी पनि लाग्छ है। अब हामी सर र आज गोब्रो सोब्रो चाहिँ छैन होइन, गोब्रोबाट चाहिँ अलिकति साउन्ड क्लियर पनि नआउने भएर डिजे यो माइक पनि सेट नहुने भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो मोबाइलबाट नै अब भ्लगिङ स्टार्ट गर्दैछु है। भ्लगिङ स्टार्ट गर्दैछु भने अब यहाँ लेटाङ नगरपालिका वार्ड नम्बर 1 स्थित ऐतिहासिक पर्यटन क्षेत्र। हेलो, अरे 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 मेरो भाइ यार, आमामा गोरा आइसकेको खोइ केटाहरू चाहिँ अरू?
अँ, म मात्रै आएको दाइ, एउटा ड्रोन सुट थियो अनि ड्रोनको लागि।
ड्रोन सुट गऱ्यौ?
हजुर दाइ, त्यहाँ एउटा उनीहरूको रहेछ कि, अनि ट्याक्क यस्तो हेरेर तपाईँलाई देखेर अनि भर्खर हिँड्नुभएको।
आमामा ड्रोन सुटको भिडियो चाहिँ कस्तो लामो छ कि छोटो छ?
छोटो छ।
छोटो छ भने मलाई पनि मिल्छ, पठाउनु मिल्छ त्यो?
ल, म यस्तोमा छ कि लाम्चोमा चाहिँ च्याप्प चाहिँ हामीले दिनु मिल्दैन, किनभने यिनीहरूको डकुमेन्ट्रीको लागि रहेछ होइन।
ए
तपाईँलाई म कस्तोमा दिउँ, लाम्चोमा दिउँ, फेसबुकमा रिल बनाएर हाल्दा भइहाल्छ त कि कसरी हाल्नु?
हुन्छ हुन्छ हुन्छ, ल त्यसो भने त्यो पठाइदेऊ नि त ल भाइ।
म पठाइदिन्छु नि त।
ल ल कि जाउँ मासतिर फेरि घुम्नु?
ओके मेरो दाइ, ल। होइन, धुलो गाह्रो, त्यहाँ कफी खान्छु अनि निस्किन्छु, पछि कुनै दिन भेटौँ न भाइ।
ए ल भाइ, ल ल ल ल ल, ज्वाइँहरू त आउनु भएन भनेछ।
ठिक छ, उहाँहरू सबै भन नआउँदा मेरो दाइ, ल खबर है, भन नआउँदा चाहिँ ल।
ल एकदम एकदम भाइ, ल ल भाइ, ल ल।
ओके मेरो दाइ।
हाम्रो भाइहरूले नि हो मलाई अस्ति चाहिँ एकदम हेल्प पनि गरेको, हाम्रो ज्वाइँसहित खुसी लाग्यो भाइले आज ड्रोन सुट गर्नु लागि। उहाँ भाइहरू पनि उहाँहरू पनि अस्ति चाहिँ मैले अलिकति प्रमोट गरिदिनु पनि बिर्सेँ होइन। अब इभेन्ट सिभेन्टको यसो भिडियो सिडियोहरू उहाँहरूले पनि फोटोसुटहरू गर्नुहुन्छ होइन। एकदम राम्रो छ उहाँहरूको पनि टिम, 4-5 जनाको टिम चाहिँ एकदम मजाले मिलेर साथ सपोर्ट एकअर्कामा हातेमालो होइन, र हेल्पफुल सब के भन्छ सपोर्टिभ पनि भन्छ नि, हो त्यस्तो खालको पनि हुनुहुन्छ। आज भाइलाई यहाँ भेटाएँ तर अब समय मिलेन होइन, नेक्स्ट टाइम चाहिँ रमाइलो गरौँला भन्ने पनि भयो भने अब हामी गटङटङ जाउँ है त। जाने गएको गएकै, फर्किने फर्केको फर्केकै छ है। आज त आमामा गाडी घोडा पनि यति धेरै बिजी, भिड चमाचम है, धुलो चाहिँ धुलो धुवा चाहिँ खत्रै हुन्छ। अब त्यो भएर माथि चाहिँ नचढ्ने म, केटाहरू अत्तालिसक्यो होला, दाइ आउँदैन यत्रो बेर भइसक्यो भन्दै थियो अघि नै। धुलो सबै धुलो है साथीहरू, धुलो। आज धेरै चाहिँ बाहिरबाट आउँछ क्या, धेरै जस्तो चाहिँ सबै धिमालै मात्रै आउनुहुन्छ आज चाहिँ, धिमालहरू मात्रै आउनुहुन्छ। स्पेसल धिमालकै मेला पनि हो यो। Hello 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 hello. ल फाइनली साथीहरू अब हामी चाहिँ ठ्याक्क मेलामा पनि आइसक्यौँ है। जति नजिक नजिक आयो त्यति नै अब सिटी सफारी गाडीहरू पनि एकदम प्याक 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 छ। मेरो विचारमा एकदम कडकै लागेको होला, मेला पनि रमाइलै भइरहेको होला है, बबालै भएको होला। धेरै जसो चाहिँ अब सिटी सफारीमा पनि आफ्नै सिटी सफारी लिएर पनि आएको पनि छ। पहिलेभन्दा अलिक गाडी घोडाहरू चाहिँ अलिक कम्ती कम्ती नै जस्तो पनि लाग्यो। सानो खालको गाडीहरू मात्रै धेरै पनि देखियो है, सायद सानो गाडीमै आएको होला, नत्र त पहिले पहिले चाहिँ हेलो पहिले पहिले चाहिँ गाडी घोडाहरू यति धेरै यति धेरै लिएर आउँथ्यो होइन। अब अहिले सिटी सफारीहरू अनि टेम्पोहरू धेरै भएर पनि होला, अनि अब गाडी बाइक स्कुटी धेर भएर पनि प्राइभेट गाडीहरूमा चाहिँ आएको छ अहिले चाहिँ धेरै चाहिँ प्राइभेट गाडीमा। अब हाम्रो भाइहरूलाई चाहिँ यो भिडमा कहाँ भेटाउने क्या, तिनीहरूलाई चाहिँ कतापट्टि भेट्ने। हेलो यो भिडमा कहाँ भेटाउने। अब गाडी यहाँ राख्नु पर्यो स्कुटी। ल अब चाहिँ आमामा के हो अनि भर्खर मुन्टेको पुन? को को मुन्टेको?
बजार भर्न मुन्टेको।
बजार भर्नु, बजार होइन मेला। मेला भर्नु मुन्टेको होइन? ल भर्खर आएको बाबा, म पनि भर्खर आएको। हाम्रो भाइहरू कहाँ हरा हरा यत्रो भिडमा अब कता खोज्नु नि तिनीहरूलाई। हेर पूजा गर्ने मान्छेहरू। होइन देवी माताहरूको निकालिसकेको निस्किरहेछ बाबा। एकदम मामा नमस्कार। मामा भर्खर भर्खर।
किन ढिलो? यति बेला हो लुक सार्ने?
हजुर हजुर हजुर।
ल ल।
हस् मामा हस्। आमामा ल हेर त साथीहरू, फिरफिरीहरू यस्तो देख्दा चाहिँ पक्का मेलै लागे जस्तो लाग्छ क्या, पक्का मेलै लागे जस्तो लाग्छ यस्तोहरू देख्दाखेरि। ल अब मिठाई सिठाई पनि यता बनेको बनेको छ धमाधम। हाम्रो केटाहरू चाहिँ कहाँ पसी गयो क्या फेरि? अब हाम्रो केटाहरूलाई खोज्नु पर्ने भयो, कहाँ छिरो नि? ए हे भरिजना फर्किन आँटेको। मेला कस्तो दामी लागिरहेछ बाबा। ल बाबा ल ल हेर त मिठाईहरू यी केटाकेटीमा कम्ती मिठो हुँदैन। अब ठुलो भइसकेपछि त त्यस्तो वास्ता हुँदैन। दाजु कतिखेर आउनुभएको? भाउजू पनि, भाउजू छिट्यो मेला भर्खर आउनुभएको। हाम्रो केटाहरू दुईजना कहाँ पछि गएको छ, पछि गएको छ, ज्वाइँ र ऊ भाइ, त्यो भाइ। प्यापु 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 व्यापार कस्तो हुँदैछ? बबाल चमाचम पप। ल के छ अरे हो के हो भने हो।
चमाचम छ है, चमाचम ल दाइ यार, तपाईँ एकदम यार बिग फ्यान यार दाइ यार, बिग फ्यान।
ल ब्रदर ल रमाइलो गर्ने आएको नि हामी पनि।
कति ल्याउनु भएको?
ल्याउनु त यता हाम्रो केटाहरू कहाँ चाहिँ छिरी गयो त हौ? खोला साइडमा छौँ भनौँ केटाहरू कुन चाहिँ खोलापट्टि छ नि? ए यहाँ खोइ त नि, आमामामामामा फ्रेसै रहेछ नि दुईजना फ्रेस। दाइ आउँदैन भनेर पनि होला यहाँ झुक्क्याएको हो कि। लु जाउँ न, कता बस्नु?
बगर पारीसम्म रहेछ मेला त, खोला पारी।
यता जाउँ न, यतैतिर बस्नु बरु रमाइलो हुन्छ क्या। यता भने यता भ्यापु भ्यापु धेर हुन्छ कि, बरु यतै बसौँ क्या। लु जाउँ दाजु आउनु।
दाइले त अनि नआउने रहेछ भनेर हामी झन्डै फर्केको नि।
फर्किन आँटेको थियौ? कहाँ फर्काउँछु त म? ल अब हामी पनि चमाचम यतैतिर जाउँ ल। कहाँ बस्नु?
अब खोलाको डिलतिर बस्ने कि यता झारघारीतिर बस्ने, कता बस्ने?
खोलाको डिलतिरै बसौँ होला हौ, त्यतातिर त्यता पनि पाउँछ होला नि त, खानेकुरा त पाउँछ नि होइन? त्यतैपट्टि गएर बस्यौँ हामी। ल आरामै।
दाजु आराम।
अरे हो भाइ,
चिन्नुभयो? चिन्नु भएन होला, चिन्नु भएन?
अह अह ठ्याक्कै।
सन्ते चिन्नुहुन्छ?
अँ सन्त कार्की चिन्छु नि हौ उसलाई त।
सन्त कार्की चिन्नुहुन्छ? हो, उसको भाइ हो क्या म।
ए हो र भाइ, ल यार ब्रदर ल।
पहिला त तल पसल थियो नि त तपाईँको, त्यो बिबी चोकदेखि यतापट्टि।
अँ बिपी चौकमा कपडा पसल थियो हो।
अँ हेर्छु लाटाको एउटा फ्रेस हाउस चलाउँदा यार, खतरा फ्यान हो क्या दाइलाई।
ल भाइ ल, ल भाइ ल। को को आएको भाइ?
दाजु
थुप्रो? ए ल भाइ ल।
फर्किनु भयो कि
होइन हामी भर्खरै आएको, भर्खर भर्खरै आइपुगेको।
भर्खरै?
अब रमाइलो गर्ने एकछिन, अनि त्यहाँदेखि ट्याक्क कहाँ बसेर रमाइलो गरौँ भन्दैछौँ कि अलिकति यस्तैतिर चाहिँ रमाइलो हुन्छ भनेर सबै टिमै आएको छौँ हामी।
हो।
हेलो मेरो दाइ, के छ भन्यो? बबाल भाउजू के भन्यो? आमा आज भाउजू पनि ब्युटिफुल भएर आउनुभएको रहेछ है मेला। ल अँ टिमै छौँ नि हामी, टिमै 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 आरामै। Hello hello Solti, I love you. के छ भन्यो?
एकदम गुड।
चमाचम।
चमाचम चमाचम ब्युटिफुल।
ल ल ल हामी पनि यहाँ चमाचम हुने है, चमाचम हुने। अब लु लु यतै बसौँ न त, यहीँ बसौँ न त यहाँ। ल हजुर। ए उहाँ आमाहरूको आन्टीहरूको ए ठिक्क। अनि उठ्नुभयो त उहाँहरू त फेरि।
अब हामी नाच्छु भनेर ठिक परेको।
ए धान नाप्नुको लागि। लु है लु है लु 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 बसौँ हामी यतै। ल एकदम रमाइलो भएर चाहिँ ल धन्यवाद धन्यवाद दिदी। कतिखेर आउनुभएको?
हामी भर्खर आएको कि हाम्रो यो पुरानो ऐतिहासिक अब मेला, त्यसमा यसो रमाइलो गर्नु मात्रै आएको।
भर्खर? ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल चेलीहरू यहाँ बस्नु त, लो एक दुई वचन बोलिदिनुहोस् होइन।
ल
एउटा हाम्रो एउटा ऐतिहासिक यो राजरानी मेलामा
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी धरानदेखि आएको।
ए धरानबाट आउनुभएको? धरान कुन ठाउँबाट?
जी 6 नम्बर।
धरान 5 नम्बरबाट।
5 नम्बरबाट आउनुभएको, देउरालीबाट आउनुभएको।
देउराली।
जस राम्रो छ है हाम्रो लेटाङको बजार,
राम्रै रहेछ जस
राम्रो छ, यति रमाइलो लाग्यो।
नयाँ वर्षको होइन?
नयाँ वर्ष यति ठुलो यहीँ धरानतिर यहीँ धुरी त टाढो थिएन, तर यहाँ थाहा चाहिँ नहुने, यो प्रचार प्रसार नभएर हो कि बा हामीले के पनि थाहा नभएर हो कि
छैन छैन, ओ त्यो भएर पनि हो।
लाइन
यहाँ थाहा चाहिँ भएन। यत्रो ठुलो मेला लाग्दो रहेछ, यत्रो ठुलो दर्शन गर्ने ठाउँ रहेछ।
हजुर।
हामी त यहाँ कान्छी हाम्रो साथीले हिजो बेलुका भन्नुभयो र अघि बिहान मात्र पो कन्फर्म भएर यहाँ आएको र खुसी लाग्यो।
ए आउनुभएको बिहान मात्रै
यति राम्रो बजार यस्तो ठुलो लाग्ने रहेछ, ठाउँ पनि राम्रै रहेछ, माथि त्यो पूजा गर्ने ठाउँमा पनि
होइन? हजुर हजुर। धरान र लेटाङ त झन्डै उस्ता उस्तै जस्तै छ नि है नि?
उस्ता उस्तै छ।
जस तपाईँहरूलाई चाहिँ मलाई अनौठो लाग्यो क्या आज, किनभने लिम्बू पहिरनमा होइन चटक्क भएर यसरी लगाएर गरगहनामा सजिएर यसरी आउनुभएको देख्दा मलाई पनि खुसी लाग्यो।
हो।
त्यही भएर हामी पनि यहाँ छेउमै बसौँ न भनेको, अब तपाईँहरू उठेर जान आँट्नुभयो, जस पालो गरौँ भन्नुभयो, खुसी लाग्यो।
ए ए पालो गरौँ भनेर मात्र नि यति भनिदिनु भयो, धन्यवाद।
ल हस् हस्,
मेलामा त यसो हाम्रो कल्चरलाई जोगाएर मेला हिँडौँ, अब त्यस्तै आदाङबा आदाङमाहरूसँग भेट भयो भने यसो परिचय हुने लुगाहरूसँग यसो संस्कार कल्चरहरू जोगाउँ भनेर आएको नि नानी है।
राख्नुपर्छ हो। ल हस् हस्, हुन्छ हुन्छ, धन्यवाद आन्टी।
ल सेवारो सेवारो।
हस् सेवारो। ल सेवारो। यता पनि सेवारो भइसकेको।
ओहो
ओहो के हो दाइ हौ, आमामामा, के हो अनि हौ?
यस्तै त नि कसो होइन, यसो साथीहरूले यसो सहयोग गरिदिएको सर्भिस।
यो डिपार्टमेन्ट तपाईँको हो क्या हो? अनि पुरा सर्भिस त अनि फुल। ए सर्भिस त फुल हाम्रो लाल दाईको हो।
ल तिम्रो जग्गा यहाँ खिच्यौ नि अब यहाँ
आमा लाल दाई भइसक्यो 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 भइसक्यो। के छ मेरो दाइ?
दुई प्लेट
चटपटे पनि है, चटपटे।
अब चटपटे।
आमामा कसको दोकान भनेको त लाले दाईको। के छ हौ लाल दाई खबर हौ?
ओ
ओ मेरो दाई यार,
बहिनी सानो मात्रै छ, दुइटा दिउँ।
लु चमाचम बनाउनु पर्यो, चमाचम। हामीलाई पनि भाउजू चटपटे हामीलाई पनि ल। यो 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 पनि आलुचप प्याजी स्याजी पनि मासु छ भने मासु पनि लगिदिनु त दाइ।
कति दिन्न?
चटपटे मिठो नानी, मिठो। मेला कस्तो लाग्यो? राम्रो लाग्यो मेला?
मेला रोइला रोइला रोइला।
रैला भयो रैला नानीहरूलाई। माथि मन्दिर पनि गयो? बोल्दैन त नानीहरू त हौ। मन्दिर जानुभयो भएन नानीहरू? भर्खर आउनुभएको? कति राम्रो राम्रो नानीहरू मेला भर्न आउनुभएको। नाम के हो तपाईँको? हजुर नियाङमा। अनि अर्को सानो नानीको? सानो नानी बोल्नु भएन। अर्को हाम्रो दाँत थोत्ने नानीको के हो? निसुङ। अनि तिम्रो? आमा विश्व सुन्दरी जस्तो नि रहेछौ तिमी चाहिँ। तिमी चाहिँ अलिअलि अब त्यो फेयर लभलीमा डुब्नु पर्ने रहेछ है, अलिक काला सोना रहेछ। ल ल। कहाँबाट आउनुभएको?
त्यतै हो।
के हो? ल दाजु आरामै छु है दाजु। ढुङ्ग्राउनु बाटेको है हामीले त। आमा बस्नु चाहिँ अप्ठ्यारो हुने रहेछ क्या। सुँगुरको मासुमा पल्किने। आमा सुँगुरकै बोसो भएको मासु चाहिँ मलाई पनि मिठो लाग्छ। आमा ल है साथीहरू, मुटुको टुक्रा दिलकी धड्कनहरू, थुतुनाबाट पानी चुइसक्यो होला तपाईँहरूको। हाँडी घोप्टेको झरझरी परि गएको खजना।
अरू चाहियो नि त हौ खानेकुरा फेरि।
डाइलग।
ठुल्दै ठुल्दै ठुल्दै, खोइ चटपटेहरू, खोइ चटपटे।
म चाहिँ घर लाग्दिएको ल।
जान सक्छौ नि।
मोटो भएपछि बस्नै गाह्रो हो। गीत सित गाउँ न हौ, थेत्तेरिका यार।
एकछिन हौ, अलिअलि त भिज्नु परेन अनि सुरुमै ताल्न बेताल्न गाइदिइहाल्नु।
मैले चाहिँ अब तोङमा खानु है भनेर भनेको खास चाहिँ होइन। अब यसले लाग्छ कि तोङमाले लाग्छ हौ दाइ? तोङमाले चाहिँ लाग्छ होइन छिट्टो। हजुर उस्तै हो।
तर रक्सी खाने मान्छेलाई त तोङमाले पनि लाग्दैन, यसले पनि लाग्दैन।
अँ त्यो पनि हो। म चाहिँ यो सुँगुरको मासुभन्दा पनि बोसो चाहिँ सही मुढा ल्या बुनीले कस्तो म मोटो भएर बस्नै सक्दिनँ क्या बाबा, मोटो भएर।
दिनु न, उहाँ भुइँमा बस्न।
कुन चाहिँ दाइ?
म पनि मोटी नै छु। गलेको बेलामा
2083 सालदेखि चाहिँ अब हाम्रो ज्वाइँ र हाम्रो भाइ पनि अलिक गोरो होस् भन्ने मेरो आशीर्वाद। अलि मोटा होस् पनि दुईजना। लाटागाँडा फ्रेसाजको मासु जति नै घिच्दा पनि मोटाएको छैन। अब ज्वाइँ चाहिँ केही दिनको पाहुना मात्रै, पखेटा सखेटा लागिसकेको छ ज्वाइँको होइन। अब गम्बुटको लेस बाँधेर जानु मात्रै बाँकी छ। ज्वाइँले गम्बुटको लेस चाहिँ भेट्नु भएको छैन होइन, कहाँ हुन्छ भनेर थाहा छैन तपाईँलाई गम्बुटको लेस? अँ गम्बुटको। यताको चाहिँ अब काँडे भुत्ला चाहिँ पलाउँदै होला होइन। भाइ पनि जाने नि अरे अब बिस्तारो। अलिक फास्ट हान्नु पऱ्यो कि स्पिड हान्नु पऱ्यो? सर्टकट 20 छिट्टो लाग्नु पऱ्यो, 20 चाहिँ छिटो लाग्नु पऱ्यो। अरू कुरा त्यस्तो हो, काम दुःख गर्दा नि 10 नम्बर ख्याउने हो, घिच्दाखेरि राजाले जस्तो घिच्ने हो।